सबैजनालाई नमस्कार। कक्षा 12 को म्यानेजमेन्टको एक्जाम दिएर बस्नुभएको विद्यार्थी जसलाई चाहिँ आफ्नो भविष्य अन्यल छ, के गर्ने, कसो गर्ने, कहाँ जोइन गर्ने, के गर्न सकिन्छ, के गर्दा मेरो फ्युचरलाई बेस्ट होला भनेर तपाईँहरू सोचिराख्नु भएको छ भने अब तपाईँहरूको सोच्ने दिन गयो। अब तपाईँहरूले के गर्ने भने सिम्याट प्रिपरेसनमा आफूलाई लगाउने। किन सिम्याट प्रिपरेसन गर्ने? पहिलो कुरा भनेको तपाईँहरूले बेस्ट कलेजेस, म्यानेजमेन्टको बेस्ट कलेजेसमा जोइन गर्न पाउनुहुन्छ, एक। दोस्रो कुरा भनेको तपाईँहरू स्कलरसिपको स्ट्रङ कन्टेन्डर बन्नुहुन्छ, दुई। र तपाईँको तेस्रो कुरा भनेको सर्टिफिकेट एकदमै स्ट्रङ हुन्छ। जुन बेस्ट कलेजेसहरूमा तपाईँ पढ्नुहुन्छ त्यसमा भएको सर्टिफिकेट यति स्ट्रङ हुन्छ कि तपाईँलाई कुनै ठाउँमा जब प्लेसमेन्ट गर्नु पर्यो, विदेश जानु पर्यो, विदेशमा गएर अध्ययन गर्नु पर्यो भने पनि त्यो तपाईँको लागि बेस्ट हुन जान्छ। त्यही भएर सिम्याटको क्लास तपाईँले पढेर यसको फाइदा उठाएर स्कलरसिप पाएर र बेस्ट कलेजमा अध्ययन गर्न पाउनु भयो भने त्योभन्दा विद्यार्थीको लागि ड्रिम कुरा के हुन सक्छ? त्यसैले सिम्याट प्रिपरेसन गर्नुहोस्। सिम्याट प्रिपरेसन गर्दाखेरि तपाईँले चारवटा सेक्सन पढ्नुपर्ने हुन्छ। त्यो चारवटा सेक्सनमा एउटा सेक्सन हो क्वान्टिटेटिभ एबिलिटी। क्वान्टिटेटिभ एबिलिटीमा एउटा पोर्सन छ नम्बर्स भन्ने पोर्सन छ है। अङ्क भनेको त अब कक्षा नर्सरीदेखि नै हामीले पढ्दै आएको कुरा छ अङ्कको कुराहरू। तर यहाँनिर केही ट्रिकी क्वेसन्सहरू छ जुन क्वेसन्सलाई आज हामी सल्भ गर्न गइरहेको छौँ है। त्यहाँनिर हामी सल्भ गर्न गइरहेका छौँ। अब हेरौँ, पहिलो क्वेसनदेखि हेरौँ जुन हामीले सिम्याटको क्वेसन्सहरू छ, सिम्याटको पुरानो एक्जाम्सहरूमा आएको क्वेसन्सहरू हो। अब पहिलो क्वेसन के छ भने a number x when multiplied by 5 and added to 3 times its own number gives 64. Simply के भनौँ, a number x when multiplied by 5, suppose 5 लाई मैले x ले मल्टिप्लाई गरेँ and added to 3 times र added to 3 times its own number gives 64 भनिरहेको छ। Added to 3 times its own number भनेको छ भने चाहिँ 8x भनेको 64 हो। x को भ्यालु कति आउन गयो? 8 आउन गयो। भनेपछि सिम्पली यसको एन्सर के भयो? ए हुन गयो। अब यहाँनिर दोस्रो क्वेसन छ। दोस्रो क्वेसनमा के भनिरहेको छ? Which of the following fraction is the smallest value भनिरहेको छ। यहाँबाट स्मलेस्ट भ्यालु कुन हुन्छ त? 1/7, 1/8, 2/9, 3/11। अब सिम्पली हामीले तलको भ्यालु कम्पेरिजन गऱ्यौँ भने जुन सानो छ त्यही हो। अब सुरुदेखि जाउँ, 1 बाई यहाँनिर दिएको छ, हेर्नुहोस् है त, म यहाँ लेखिदिन्छु। 1/7 छ, 1/8 छ, 2/9 छ, 3/11 छ। अब 1/7 र 1/8 मा कुन सानो हुन्छ त? 1/8 सानो हुन्छ। सिम्पल कुरा छ, 1/7 को खेल खतम, अरू हेरिराख्नु परेन। 1/8 सानो हुन्छ। अब 1/8 र 2/9 मा कुन सानो हुन्छ? सिम्पली क्रस मल्टिप्लाई गरेर हेर्ने। यहाँनिर के गर्ने, 1/8 छ, 2/9 छ नि। अब यो 9 ले यहाँनिर मल्टिप्लाई गर्ने र यो 8 ले यहाँनिर मल्टिप्लाई गर्ने, 1 इन्टु 9 र 2 इन्टु 8 गर्ने। यो 9 आउँछ, यो 16 आउँछ। कुन सानो आयो? यतापट्टिको सानो आयो नि। भनेपछि 1/8 के छ? 2/9 भन्दा सानो छ। 1/8 2/9 भन्दा सानो छ। फेरि 1/8 र 3/11 लेख्यौँ हामीले। यो 11 ले 1 लाई मल्टिप्लाई गर्ने, 8 ले 3 लाई मल्टिप्लाई गर्ने, 1 इन्टु 11 8 इन्टु 3 भनेपछि कति आयो? यहाँ 11 आयो, यहाँ 24 आयो। भनेपछि कुन सानो छ? 11 सानो। भनेपछि 1/8 सबैभन्दा सानो हुँदो रहेछ। एकदमै सजिलो ट्रिक, एकदमै सजिलो तरिकाले तपाईँले काम गर्न सकिहाल्नुहुन्छ, नो प्रब्लम। सिम्पली के गर्ने, माथि माथि न्युमेरेटरमा डिनोमिनेटरले मल्टिप्लाई गरिदिने र जे भ्यालु आउँछ त्यही नै तपाईँको कम्पेरिजन हुन जान्छ। स्मलेस्ट भ्यालु सोधेको थियो, तपाईँले क्यालकुलेटरमा हालेर चेक पनि गर्न सक्नुहुन्छ। नेक्स्टमा के छ? X is less than 0 4 भनेको छ है। यहाँनिर अब क्वेसनले के सोधे हो, मैले चाहिँ त्यही अनुसार गरिदिन्छु। X is greater than 0 4 भन्नुको मतलब 4 र x square is greater than 161 भनेको छ। भने which is the best whole number approximation of x भने चाहिँ x को भ्यालु के हुन्छ होला त ठिक भनेर सोधिरहेको छ। अब हेर्नुहोस् है, होल नम्बर बेस्ट भने चाहिँ सुरुकै नम्बर ठिक छ क्या। हेर्नुहोस् 13 छ, 13 ग्रेटर देन 4 हो र 13 को स्क्वायर भनेको 169 हुन्छ, जुन चाहिँ ग्रेटर देन 161 हुन जान्छ। अब अरू नम्बर भनेको त ठुल्ठुलो भ्यालु हो, अरू यहाँको तिनवटै नम्बर त मिल्छ तर एकदमै ठुल्ठुलो भ्यालु आउँछ। जस्तै 80 को स्क्वायर भनेको कति हो? 6400 भनेको त एकदमै ठुलो नम्बर हो, तर 169 त 161 को लगभग नजिक छ नि त। त्यही भएर यो हामीले चाहिँ कुन अप्सनलाई बेस्ट मान्न सकिन्छ त? हाम्रो बेस्ट अप्सन भनेको अप्सन नम्बर ए चाहिँ बेस्ट हुन जान्छ। ठिक छ। ल नेक्स्ट क्वेसनमा हेरौँ। नेक्स्ट क्वेसनमा के दिएको छ?
One half of a number is 17 more than one third of a number. Suppose कुनै एउटा नम्बर छ, त्यसको आधा, सपोज नम्बरलाई यक्स माने, one half of a number is 17 more than one third of a number. One third of a नम्बरको 17 ज्यादा छ, यही कुरा भन्न खोज्या हो। अब what is the number भनिरहेको छ। नम्बर हेरौँ, यहाँ सिम्पली निकालौँ। 1 by 2 x minus 1 by 3 x equals to 17। यो भनेको 3 x minus 2 x by 6 equals to 17। X भनेको 17 इन्टु 6 भनेको 7 6 42, 2 4 102 आउन गयो। अप्सन सी तपाईँको बेस्ट अप्सन हुन जान्छ, यो नै तपाईँको बेस्ट एन्सर हुन जान्छ। यसरी गर्ने अथवा तपाईँले यति लेखिसकेपछि अप्सनको भ्यालु हाले पनि हुन्छ, तर मलाई लाग्छ यसरी गर्दाखेरि अझै छोटो टाइममा काम सकिन्छ है। सधैँभरि भ्यालु हालेर मात्रै ठिक हुन्छ भन्ने छैन, कहिलेकाहीँ यसरी गर्दा पनि भइरहेको हुन्छ। ओके, यो क्वेसन पनि हामीले गर्यौँ। अब नेक्स्ट क्वेसनमा जाउँ हामी। One third of three fifth of a number, one third of three fifth of a number भनेको यक्स भनेको मैले कति माने? 35 माने। यो भनेको कति हुन्छ? 3 र 3 क्यान्सल भयो, यक्स बाई 5 भनेको 35 छ। यक्सको भ्यालु कति आयो? 35 इन्टु 5 भनेको 5 5 25, 2 5 3 15, 175 आउनु गयो। अप्सन डी तपाईँको करेक्ट अप्सन हुन जान्छ। यसरी तपाईँले गर्न सक्नुहुन्छ। केही गाह्रो छ? केही पनि गाह्रो छैन। ल, 6 नम्बरमा जाउँ। 6 नम्बरमा जाउँ। 6 नम्बरमा के छ? क्वेसन पढ्नुहोस्। Find the greatest number which will divide 201 and 671 leaving remainder 6 and 8. अब के भनिरहेछ? सबैभन्दा ठुलो नम्बर पत्ता लगाउनुहोस् जसले चाहिँ 201 र 671लाई डिभाइड गर्दाखेरि 6 र 8 रिमाइन्डर दिन्छ। अब सबैभन्दा ठुलो नम्बर भने चाहिँ हामी 65बाट ट्राई गर्छौँ। केही नगर्ने, 201 भनेको 65 इन्टु कति हुन्छ त्यो ट्राई गर्ने। सपोज 65 4 भनेको कति आउँछ? ठुलो आउँछ, 3 गर्ने। 3 5 15, 5 1 3 6 is 18, 195। यो भनेको 201 भनेको कति हुन जान्छ त? 65 इन्टु 3 प्लस 6 भनेपछि 6 रिमाइन्डर दिने रहेछ। 65ले 6 रिमाइन्डर दिन्छ। त्यसपछि 671लाई ट्राई गर्नुहोस्। 671 भनेको अब 650 त भइहाल्यो, भनेपछि 65 इन्टु 10 प्लस कति आउँछ? 650 प्लस यहाँनिर कति आउन जान्छ? 21। हामीलाई त चाहिएको कति हो? 8 हो रिमाइन्डर। कुरा मिल्यो त? यहाँ रिमाइन्डर 21 आइरहेछ, तर हामीलाई चाहिएको 8 हो, भनेपछि 65ले काम नगर्ने रहेछ। अब म जान्छु 51मा, अल्टरनेट जाउँ न, किन 39 जाने? 65बाट 51मा गएँ म। अब 51मा जाउँ। 51 भनेको चाहिँ 201 छ। 51 अनि 3 गर्नु पऱ्यो। 4ले मिल्छ त? 4ले मिल्दैन। अनि चाहिँ यहाँ 4 आयो भने 5 4 छ 20, 204 हुन्छ। तर 51 इन्टु 3 गऱ्यो भने 3 छ, 153। यो भनेको 151, 51 इन्टु 3 प्लस कति हुन जान्छ? अब यो 153 छ भने चाहिँ 47, 48 हुन जान्छ हो। 48 हुन जान्छ। 48 गऱ्यो भने ठ्याक्कै 201 आउँछ। मिल्यो त? मिलेन। भने चाहिँ 51ले पनि काम गरेन। अब म जान्छु कतिमा? 39मा। 201 छ, 39मा ट्राई गरौँ। 39 इन्टु 7 मिल्दैन, 6 मिल्दैन, 5 5 गर्दा 9 5 45, 5 4, 5 3 छ 15, यहाँ कति आउन गयो? 19, 195। भने चाहिँ 39 इन्टु 5 प्लस 6 हुन जान्छ। नेक्स्ट के छ? 671 छ। अब यो भनेको कति हुन्छ? 39, 39 into 10, 39 into 20, 39 into 20 भनेपछि त 700मा आउँछ। भनेपछि सपोज हामीले गऱ्यौँ 18 गऱ्यौँ अरे, 18 गऱ्यौँ भने 8 9 72, 2 7, 8 2 16, 8 3 24 भनेपछि 31, यहाँनिर 9, यहाँनिर 3, यहाँनिर 2, यहाँनिर 0, 702 भनेपछि 39। अब यहाँनिर माइनस 39 गऱ्यो भने कति हुन्छ? यहाँनिर कति आउने? 9 10 11 12, यहाँ 3 आयो, यहाँनिर 9 छ, यहाँ 6 आयो, 663 भयो। भनेपछि 39 इन्टु 17 होइन त? 39 इन्टु 17 प्लस कति हुन्छ? 8। 39 इन्टु 17 प्लस 8 भनेको 671 आउँछ। भनेपछि कति मिल्दो रहेछ त? 39 मिल्न जाँदो रहेछ। अब यसको अरू ट्रिक्सहरू पनि छन्। मल्टिप्लिकेसन गर्ने, डिभिजन गर्ने, स्क्वायर गर्ने, स्क्वायर रुट गर्ने, यस्तो धेरै ट्रिक्सहरू छन् जुन एउटा सानो क्लासमा हामीले सबै ट्रिक्सहरू समावेश गर्न सक्दैनौँ। यसको लागि हामीले बृहत क्लास अध्ययन गर्नुपर्ने हुन्छ है त। ल, अर्को क्वेसन हेरौँ, 7 नम्बरको।
One half of number is 17 more than one third of that number भनेको छ। भनेपछि कतिमा गरेको हो यो? 4 नम्बरमा गरेको, यसको एन्सर यो नै हुन जान्छ। त्यसै गरी find the greatest number which divides 201 and यो भनेपछि यो भनेको 39 हुन जान्छ। One third of a number is 20 more than one fifth of a number. अब यहाँनिर के भनेको छ 9 नम्बरमा? One third of a number is कति भनेको छ? 20 more than one fifth of a number भनेको छ। अब यहाँनिर x by 3 minus x by 5 भनेको 20 छ। यो भनेको 5 x minus 3 x divided by 15 भनेको 20 छ। यो भनेको two x equals to 20 into 15 छ। Two ten is 20, एक्सको भ्यालु कति आउन गयो? 150 आउन गयो। भने चाहिँ तपाईँको एन्सर अप्सन डी हुँदो रहेछ। 150 तपाईँको अप्सन हुँदो रहेछ। ठिक छ, 150 तपाईँको राइट एन्सर हो। ओके, ल अब नेक्स्टतिर जाउँ। नेक्स्ट क्वेसन हेरौँ। हामीले भर्खरै 9 नम्बरसम्म सक्यौँ है, हामीले 9 नम्बरसम्म सक्यौँ। अब हामी जान्छौँ 10 नम्बरमा है त। अब जाउँ 10 नम्बरमा। 10 नम्बरको क्वेसन पढ्नुहोस् त के छ। सिम्पल क्वेसनहरू छ, केही गाह्रो छैन, हतार नगरी बिस्तारै मिलाउँदै जाने, मिल्दै जान्छ। 10 नम्बरको प्रश्नमा के छ? The sum of the digits of a two digit number. कुनै पनि नम्बर टु डिजिट छ भनेपछि के छ? त्यो नम्बर भनेको यस्तो टेन ए प्लस बी को फर्ममा हुन्छ। कुनै पनि डिजिट थ्री डिजिट छ भनेपछि 100 A plus 10 B plus C यस्तो फर्ममा हुन्छ है। यो तपाईँले बुझ्नु पर्यो, यो तपाईँले लेख्नु पर्यो, नभए कुरा बिग्रिन सक्छ है। हामीले के सोधेको छ? टु डिजिट नम्बर भनेको छ। अब हामीले टु डिजिट नम्बरलाई के मान्यौँ त? टेन ए प्लस बी भनेर मान्यौँ। टेन ए प्लस बी भनिसकेपछि, अब यहाँनिर sum of the digits of a two digit number. अब हाम्रो टु डिजिटको नम्बरहरू भनेको ए र बी हो कि होइन? ए र बी हो भनेपछि यो ए र बी को सम भनेको 12 रहेछ। And the tens digit, tens digit भनेको यो ए भनेको टेन्स डिजिट हो, is one third of units digit भनेको कस्तो? ए भनेको चाहिँ के हो? वान बाई थ्री बी रहेछ। ए भनेको वान बाई थ्री बी रहेछ अथवा बी भनेको थ्री ए रहेछ। अब यो भ्यालु यहाँ सब्स्टिट्युट गऱ्यो भने के हुन्छ? A plus three A equals to 12 भनेपछि four A equals to 12, A को भ्यालु थ्री आयो र बी को भ्यालु कति आउन गयो त? नाइन आउन गयो। भनेपछि हाम्रो डिजिट के हुन्छ होला? क्वेसनले त्यही सोधे होला, what is the number भनिरहेछ भनेपछि 10 टाइम्स थ्री प्लस नाइन भनेको कति आउँछ? थर्टी प्लस नाइन भनेको 39 आउन जान्छ। कति आयो? अप्सन डी हाम्रो मिल्न गयो। केही गाह्रो छ? केही पनि गाह्रो छैन है। यसरी गर्न सकिन्छ, सिम्पल वेमा, सिम्पल तरिकाले मजाले काम गर्न सकिन्छ है। ल अब नेक्स्ट क्वेसनमा जाउँ। 11 नम्बरको क्वेसन छ। 11 नम्बरमा के छ? Which of the following is the greatest. अब यहाँनिर दिएको छ फिफ्टिन बाई सिक्सटिन, दुईटा दुईटा चेक गर्दै जाने अघिको जस्तै। यहाँनिर थर्टिन बाई फिफ्टिन र एट बाई नाइन छ। अब सजिलो कुन हुन्छ? लाइक फ्र्याक्सनहरू। अब हेर्नुहोस्, सेभेन बाई नाइन र एट बाई नाइनमा कुन ठुलो छ? सेभेन बाई नाइन र एट बाई नाइनमा कुन ठुलो छ ल भन्नुहोस् त। यहाँनिर एट बाई नाइन ठुलो छ, त्यही भएर सेभेन बाई नाइनलाई काटिदिने। भनेपछि हाम्रो के के आयो यहाँ? यहाँ थर्टिन बाई फिफ्टिन छ, यहाँ एट बाई नाइन आयो। अब यो दुईटालाई चेक गरौँ, यो दुईटालाई चेक गरौँ। यहाँनिर के हुन्छ? अब यो फिफ्टिन बाई सिक्सटिन छ, यहाँ थर्टिन बाई फिफ्टिन छ। यो फिफ्टिनले यो फिफ्टिनलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने। Fifteen into fifteen, thirteen into sixteen भनेपछि यो 225, sixteen three भनेको कति आउँछ? 48, eight four, sixteen one sixteen, 208 भनेपछि यो ठुलो आयो। भनेपछि फिफ्टिन बाई सिक्सटिन ठुलो हुँदो रहेछ, फिफ्टिन बाई सिक्सटिन ठुलो छ। अब कम्पेयर गर्नु पर्यो फिफ्टिन बाई सिक्सटिन र एट बाई नाइनको। अब नाइनले फिफ्टिनलाई, सिक्सटिनले एटलाई, fifteen into nine, sixteen into eight, nine five छ 45, five four, nine one छ नाइन, थर्टिन, सिक्स एट छ 48, eight four, eight one is eight, 128। भनेपछि कति ठुलो आयो त? फिफ्टिन बाई सिक्सटिन ठुलो आयो। भने चाहिँ तपाईँको एन्सर फिफ्टिन बाई सिक्सटिन हुन्छ। सबैभन्दा ग्रेटेस्ट भनेको फिफ्टिन बाई सिक्सटिन हुन जान्छ, सबैभन्दा ग्रेटेस्ट। अब अर्को छ x and y are prime numbers and greater than 2। Prime numbers भनेको यस्तो नम्बर छ जुनलाई चाहिँ वान र आफैले बाहेक अरूले डिभाइड गर्दैन। जस्तै 2, 3, 5, 7, 11, 13, त्यसै गरी 14, 15, 16, 17, 19, 23, 29, 31, यस्तै यस्तै नम्बर्सहरू आउँछ। यिनीहरू प्राइम नम्बर हो। र के भनेको छ? X and Y are prime numbers greater than 2 भनेपछि टू बाहेकको अरू प्राइम नम्बर्सहरू हुन्छ। अब यहाँ भनेको छ which of the following cannot be divisor of x times y भनेको छ। अब सबै प्राइम नम्बरहरू छन्, यिनीहरू अड हो भने पक्कै पनि दुईटा अड नम्बरको मल्टिपललाई इभनले डिभाइड गर्न सक्दैन। त्यस्तो छ भने एन्सर मिल्दैन भन्ने कुरा हो, अथवा डिभाइड गर्न सक्दैन। भनेपछि एक्स टाइम्स why भनेको 3 टाइम्स 5 छ, 3 टाइम्स 5 छ भने यो 15 भयो। 15लाई केले डिभाइड गर्न सक्दैन? 2ले डिभाइड गर्न सक्छ 15लाई? सक्दैन। अब यहाँ 3 छ, 3ले गर्न सक्छ। अब 11 र 15 छ। सपोज हाम्रो यहाँ के भएको भए 5 इन्टु 11 भएको भए यहाँनिर केले डिभाइड गर्न सक्थ्यो? 11ले पनि डिभाइड गर्न सक्थ्यो, हैन? अब 15 भनिसकेपछि यहाँनिर कति हुन्छ त? 5 इन्टु 3 भएको भए 15ले डिभाइड गर्न सक्थ्यो। तर 2ले कहिले पनि कुनै पनि हालतमा डिभाइडै गर्न सक्दैन, किनभने दुईटै अड नम्बर छन् भने 2ले डिभाइड गर्न सक्दैन। त्यही भएर ए नम्बर तपाईँको करेक्ट एन्सर हुन जान्छ। अब जाउँ हामी 13 नम्बरमा। 13 नम्बरमा के छ? In the two digit number x, both the sum and difference of its digit is 4, what is the value भनेको छ। टु डिजिट नम्बरमा सम र डिफरेन्स दुईटै 4 हुन्छ भनिरहेको छ। चेक गर्ने, 1 प्लस 3 भनेको 4 हो, तर 1 माइनस 3 अथवा 3 माइनस 1 भनेको 4 होइन। 31मा हेरौँ, 3 प्लस 1 भनेको 4, 3 माइनस 1 भनेको 4 होइन। 40मा हेरौँ, 4 प्लस 0 भनेको पनि 4 हो, 4 माइनस 0 भनेको पनि 4 हो। भनेपछि सिम्पली के मिल्न गयो? 40 मिल्न गयो। केही चेक गर्नु परेन, ए प्लस बी हो त्यस्तो केही पनि मिलाइराख्नु परेन, सिम्पल उत्तर आइहाल्यो। The smallest prime number greater than 53, 53 भन्दा ग्रेटर स्मलेस्ट प्राइम नम्बर। अब 54 त प्राइम नम्बरै होइन, किनभने यो त इभन हो, इभन 2 बाहेक अरू इभन नम्बर छैन। 55 भनेको के हो? 5 इन्टु 11, यो प्राइम नम्बर हो होइन। 57, 57 भनेको 3 टाइम्स कति हुन जान्छ? 3 1 is 3, 3 9 is 27, यो पनि प्राइम नम्बर होइन। बाँकी रह्यो के? 59, यसमा टिक हानिदिने, केही गाह्रो छ? गाह्रो छैन। लास्ट क्वेसन आयो अब, find the greatest number which will divide 223 and 1083 leaving remainder 8 in both cases भनिरहेको छ। रिमाइन्डर 8 ल्याउनु पर्यो, सबैभन्दा ग्रेटेस्ट नम्बर कुन हो भनिरहेको छ। ओके, सुरुमा अब 40, सबैभन्दा सजिलो 40 ट्राई गर्नु छ। सपोज 223 भनेको कति हुन्छ? 40 इन्टु 6, 4 6 is 24, 5 गरौँ भने 23 आउँछ, 4 5 20, 200 आउँछ, यो मिल्दैन भनेपछि 40 सुरुमै क्यान्सल आउट भइहाल्यो, 40 सुरुमै क्यान्सल आउट भइहाल्यो, 40 मिल्न गएन। अब 25मा ट्राई गरौँ। 25 8 भनेको कति हुन जान्छ? 200 हुन जान्छ। 25 8 भनेको कति आउँछ? 200 आउँछ। अब यसले पनि कति दिन्छ त? 23 दिन गयो, यो पनि मिल्न गएन। अब जाउँ हामी 47मा जाउँ एकचोटि। 47 कतिमा जाला? 5 4 5मा गरौँ भने एकचोटि 5मै ट्राई गरौँ। 5मा गरौँ भने मिल्दैन, 4मा गरौँ। 4मा गर्दा 4 7 is 28, 8 2 188। अब यहाँनिर 47 एड गरौँ नि, यहाँ 5 आउँछ, यहाँनिर 1 9 13, यहाँ 235 आउँछ, मिल्दैन भने चाहिँ 47 पनि मिलेन। अब एकचोटि ट्राई गरौँ, मेरो हिसाब पनि गल्ती भएको हुनसक्छ। 43, 43 इन्टु 4 5, 5 3 चाहिँ 15, 5 1 4 5 is 20, 20 गर्दा 215। अब यहाँनिर 8 जोड्दा 223 आउँछ, रिमाइन्डर 8 आयो, आयो भने चाहिँ 43 तपाईँको करेक्ट अप्सन भयो। यसरी गर्न सकिन्छ है त। ल, यसरी हामीले चाहिँ नम्बर सम्बन्धीको एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू पनि सल्भ गऱ्यौँ र अरू धेरै इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्न बाँकी छ है त। र हामीले चाहिँ यस्तै इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्नको लागि भनेर तपाईँहरूको लागि सिम्याटको क्लास चाहिँ सञ्चालन गर्न लागेको छौँ, जसमा हामीले 300 प्लस आवर्सको एकदम इम्पोर्टेन्ट रेकर्डेड भिडियोजहरू, नोट्सहरू, प्र्याक्टिसको क्वेसन्सहरू, मोटिभेसनल सेसन, काउन्सिलिङ सेसनहरूको साथसाथै क्यारियर गाइडेन्स, कसरी क्यारियरलाई अगाडि बढाउने, क्यारियरमा के गर्ने, तपाईँहरूको क्षमता के छ, क्षमतालाई कसरी चिन्ने, त्यो सबै कुराहरू हामी तपाईँलाई सिकाउँछौँ। र यसको लागि तपाईँले बस के गर्नु पर्यो भने तल डिस्क्रिप्सनमा दिएको फर्ममा तपाईँले फर्म फिलअप गर्नु, हामी तपाईँलाई कल गर्छौँ अथवा 9745699899, के अरे 9745699899मा सम्पर्क गर्नुहोस् र यति नम्बरमा सम्पर्क गर्नुहोस् अथवा मिस कलै गर्नुहोस्, हामी तपाईँलाई कल गर्छौँ र त्यति भएपछि तपाईँ क्लासमा जोइन गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ बेस्ट कलेजमा पढ्नको लागि जुन बेस्ट प्रिपरेसन तपाईँलाई चाहिन्छ त्यो बेस्ट प्रिपरेसन हामी तपाईँलाई प्रोभाइड गर्छौँ एकदम मिनिमम कस्टमा है त। ल, आजको लागि यति नै। नेक्स्ट भिडियोमा हामी फेरि पनि आउनेछौँ अर्को इम्पोर्टेन्ट टपिक लिएर, सिमेन्टको अरू इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर। Thank you for watching. नमस्ते।